अस्माद्वेक्यो जव्याराटिं दिव्यत्वं त्वः पृथिव्यत्वा सुन्धतान् लोका पितृखदन पितृखदनमसि तिलोसि सोमदैवत्य गोसवो देवनिर्मितः प्रज्ञमद्भिकृतः सदाया पितृलोकान् प्रणायिन स्वाहा गन्धद्वारां दुरादर्शान् नित्यपुष्टां करिष्णि ईश्वरीं सर्वभूतानां तामियोपवैश्यम् अक्षन्नमिमनन्त ह्यवप्रिय दुःखत अस्थुखत सुखा नमो विप्रानमिष्टयामति योजाविन्द्रते हरि श्रीसते लक्ष्मीसपत्न्या बहुरात्रि पार्श्व नक्षत्राणि रूपमस्मिन् व्याप्तं स्नन्निखाणां मुम्मैखान सर्वलोकं मयिखान जद्देवा देवहेडनन देवाश्चक्रेमा वयम् अग्निर्मा तस्मादेन सौ विश्वमुञ्चतगुंहसः जदि दिवा जदि नक्तन्मेना गुस्सिचक्रेमा वयम् वायुर्मा तस्मादेन सौ विश्वमुञ्चतगुंहसः जदि जागृत स्वप्नेना गुस्चक्रेमा वयम् सूर्यो मा तस्मादेन सौ विश्वमुञ्चतगुंहसः। ॐ अपवित्र पवित्रो वा सर्वावस्थाङ्गतो विवा यस्मरेत् पुण्डरीकाक्षं सवायाभ्यन्तरशुचि। ॐ पुण्डरीकाक्ष पुनातु। ॐ पुण्डरीकाक्ष पुनातु। ॐ पुण्डरीकाक्ष पुनातु। हरि ओं तत्सत्। संकल्प। हरि ओं तत्सत्। ओं तत्सत्। ओं तत्सत्। ओं विष्णुः। ओं विष्णुः। ओं विष्णुः।
आफ्नो त चढाएको
अद्य श्रीमद्भगवतो महापुराणपुरुषस्य विष्णोराज्ञाय प्रवर्तमानस्य सकलजगतसृष्टिकारिणो ब्रह्मणो द्वितीयप्रार्धे श्रीश्वेतवाराहकल्पे वैवस्वतमन्वन्तरे अष्टाविंशतितमे सत्यत्रेता द्वापरान्ते कलौ कलियुगस्य कलिप्रथमचरणे भारतवर्षे भारतखण्डे आर्यावर्तान्तर्गतः भूर्लोके नेपालदेशे नेपालराज्ये काठमाडौँ जिल्ला अन्तर्गतः मुलपानी ग्रामे थापागाउँ यहाँ
यो गोठाटार
गोठाटार थापागाउँ
8 नम्बर।
कायेश्वरी मनरा नगर अन्तर्गत मुलपानी कोठाटार
कालेश्वरी।
परिभावि नाम संवत्सरे श्री सूर्य दक्षिणायने शरद ऋतौ मासोत्तम मासे उत्तम मासे आश्विनः शुक्लपक्षे दुर्गापक्षे अद्येह द्वितीयां शुभपुण्यतिथौ अद्येह श्री सूर्यः कन्या राशि बृहस्पति वृश्चिक राशि चन्द्रमसि यथा राशि अन्येषु ग्रहेषु यथा यथा स्थान सत्सु एवं ग्रहगण विशिष्टायाम् अद्येह
कन्या राशि
त्यस्तो अझ चलाइदिएर
मौद्गल्य गोत्रोत्पन्न रुक्मिणी नाम्नी देवी
आमा कुश समात्नु त हजुरले नि
अझ चलाइन्छ।
उहाँलाई सोध्दैन।
कुश समात्नु न,
मौद्गल्य गोत्रोत्पन्न
ऊ छैन, आउँछ खोइ।
अहिले समात्नु, म बनाउँछु, म बनाइदिन्छु।
रुक्मिणी नाम्नी देवी अहं मम भन्नुहोस् है।
अब कर्म त
रुक्महे ल छोडिदिनुहोस् बास। ल अथ ल फुल अक्षता लिएर हात धुनुहोस्। हरि ओम। देवा अदितिः पञ्चजना अदितिर्जातम् अदितिर्जनित्वं देवः शान्तिरन्तरिक्षगुण शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिः ब्रह्म शान्तिः सर्वगुण शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधिः। श्रीमन्महागणाधिपतये नमः। यहाँ चढाइदिनुहोस् गणपतिलाई।
ओम गुरुराधिपते नमः।
ल दिउलाई यसो फुल अक्षताले गर्नु। ओम सर्वान्धकार परिहारं दीपज्योति नमस्तुते। दीपज्योति परब्रह्म दीपज्योतिर्जनार्दन दीपो हरतु मे पापं भागवत दीपं नमोस्तुते।
आमा
नमोस्तुनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षोरुवावे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः। ल फेरि फुल अक्षता लिनुहोस्। कलशस्य मुखे विष्णु कण्ठे रुद्र समश्रित मूले तस्य स्थितो ब्रह्म मध्ये मातृगणस्मृत कुक्षौ तु सागर सप्त सप्त द्वीप वसुन्धरा ऋग्वेदो यजुर्वेदो सामवेदो अथर्वण अङ्गैश्च सहिता सर्वे कलशस्त्रु समाश्रितः। ओम वरुण कलशाय नमः। त्यो कलश
कलश।
ल तत्रादौ अर्घ। गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु।
हस्,
ॐ दशकलात्मने वह्निमण्डलाय नमः। द्वादशकलात्मने सूर्यमण्डलाय नमः। षोडशकलात्मने चन्द्रमण्डलाय नमः। धेनुमुद्रां मत्स्यमुद्रां शङ्खमुद्राम् अङ्कुशमुद्रां प्रदर्शयेत्। ॐ आकृष्णे उठाएर थरै आकृष्णे नरदशा उपमानो निवेशन्नर्तन मह्यं च हिरण्येन सविता रथेन देवो जाति भुवनानि पश्यन्नः।
सूर्यनारायण हो, सूर्यनारायण हजुर। उहाँले कुश
ॐ अस्य प्राणप्रतिष्ठामन्त्रस्य ब्रह्मा विष्णु महेश्वरा ऋषय ऋग्यजुर्साम अथर्ववाणी छन्दांसि क्रियामयः वपुः प्राणख्यदेवता आं बीजं ह्रीं शक्तिः क्रों कीलकम् अस्यानूतनमूर्तौ प्राणप्रतिष्ठापने विनियोगः। छोडिदिनु, फेरि कुशपानी लिएर यहीँ छोड्नुहोस्।
लिइरहनु।
फेरि पुष्पाञ्जलि अर्को
मसँगै भन्नुहोस् है। ओम आम ह्रीं लं बं सं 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 हं सः सोहं आशा मूर्तिनां प्राणः।
ओम रम लं बं सं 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 हं सः सोहं आशा मूर्तिनां प्राणः।
छोड्नु फेरि अर्को पुनः। ओम आम ह्रीं क्रों यं रं बं सः लः सः सः हसः हस सोहं आशा मूर्तिना सर्वेन्द्रियाणि वाङ्मन त्वक्चक्षु श्रोत्र जिह्वा घ्राणः पाणिः पादः पायुः उपस्थानिः इहै बागत्या सुखं चिरः तिष्ठन्तु स्वाहा।
ओम आम ह्रीं क्रों यं रं बं स ल सः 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 हस सोहं आशा मूर्तिना सर्वेन्द्रियाणि वाङ्मन चक्षु श्रोत्र जिह्वा घ्राणः पाणिः पादः पायुः अस्थानि इहै बागत्य सुखं चिरः तिष्ठन्तु स्वाहा।
फेरि हस्तयोर अर्घ्य जलम अर्घ त माथिबाट माथिबाट
माथिबाट शिरबाट।
भ्याउनुहुन्छ?
त्यही भ्याउनु माथिबाटै गर्नु
जय मा जगत जननी।
या देवी
हर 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 हर
नमस्तस्मै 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 नमो नमः।
या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः।
स्नानीयं जल, अर्को जल, शुद्ध जल, स्नानीयं जल है।
या देवी सर्वभूतेषु जलमाथि सर्वपृथ्वी
ओम अप्यो अद्यभूतदधिपकापुनो दैव सर्वतीर्थ समायुक्तं सुगन्धि शिवलं जलम् आसम्यतं मया दत्ताः चन्द्रशेखर। ओम पञ्चामृतम्।
राम उहाँले खुट्टुबाट पारेर उहाँको रहेछ खोल्नै
यो गरिदिनु न यसो।
अब दुध, दुधमा छ। ओम पयः पृथिव्यां पय ओषधीरापुकोख दिव्यन्तरिक्षे पयोधा पयस्वतिः प्रदिश सन्तु मध्यम कामधेनु समद्भुतं सर्वेषां जीवनं परं पावनं लोकेत्वतः पयस्नानार्थमर्पितं पयस्नानं समर्पयामि।
फेरि शुद्ध
श्रीपाथिवरा देव्यै नमः। शुद्धोदकम् आपो अस्मन् मातरः सुन्दरं घृतेन घृतस्यो घृतस्थः पुनन्त विसगो हरिप्रवरन्ति देवी
हर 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 नारायण भगवती माता हर।
तपाईँ त्यो ढिस चाहिन्छ
रुधिराभ्य सुचिरापूजयामि।
ए
शुद्धोदकं स्नानं समर्पयामि श्रीपाथिवरा देव्यै नमः। दधिः दैली दधिक्राणो अखारिष्टनः स्वरस्य वाजिः
दही।
भुस्यो कि क्या हो?
सुरधेनुः मुखाकरप्रवण आयुर्वृक्षिरात् पारथः पयस्वस्तु
ठिक छ, अहिले पछि बादमा
ऊ त्यहाँ घाममा राखौँ आमालाई, पानी परिल।
समद्भुतं मधुराङ्ग सस्य प्रभुं दध्यर्पितं मया देव स्नानाय प्रतिगृह्यतां स्नानं समर्पयामि श्री
यता यता घाम छ आमा।
आमा धारा लगाइदिनु दहीको प्राण प्रतिष्ठालाई धारै लगाइदिनु।
पाथिभरा देव्यै नमः। सर ल त्यसपछि फेरि शुद्धोदकं जलम् आपो अस्मान् मातर सुन्नयन्तु घृतेन घृतप्स पुनन्तु विश्वगो हरिप्रभरन्ति देवी रुधिराभ्य सुचिरापूतयामि।
आमा हर हर हर
शुद्धोदकं स्नानं समर्पयामि पाथिवरा देव्यै नमः। घृतस्नानं घिउ घृतं मिमिक्षे घृतमस्य योनिर्घृतश्रितुः घृतवस्य धामः अनुपस्य धामः मालयस्वा स्वाहा घृतं वृषभ वक्ष्याम्यं नवनीतसमुत्पन्नं
लगाइदिनु सबै त्यहाँ लगाइदिनु, शिरबाटै लगाइदिनु।
शिरबाट लाएर ओह्रालो सर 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 सर।
सर्वसन्तोषकारकं घृतं तुभ्यं ददाम्येतं स्नानाय प्रतिगृहीतं।
अब
घृतस्नानं समर्पयामि श्रीपाथिवरा देव्यै नमः। ल ततः पुनः शुद्धोदकं जलम्।
शुद्ध जल
आपो अस्मान् मातरः एकजना जल लिएर आऊ है।
त्यसो जलेर
आपो अस्मान् मातरः सुन्नयन्तु घृतेन
हर
हर हर
घृतसपुनन्तो विश्वगु प्रवरन्ति देवी रुधिराभ्य सुचिरापूतयामि।
हर नारायण भगवती माता देव्यै नमः।
जय
पाथिभरा देव्यै नमः।
स्नानं समर्पयामि
अम्बे जय अम्बे जय
जय अम्बे जय अम्बे
पाथिवरा देव्यै नमः।
अम्बे जय अम्बे।
ल
हर हर हर।
जय माता
मधुस्नानं मह।
आमा मधु
ॐ मधुवातारितायते मधुरक्षन्ति सिन्धवः मधुनिः सन्तोखदे मधुनक्तो सदो मधुमत्पार्थिवगुं यथा मधुरसनः मधुमन्यो वनस्पति धूर्मागु अस्ति।
म खाने आमा बाबा त्यसलाई दल्दिने हो, सूर्यको जातै गरी भएको त्यसलाई।
ॐ अग्गु सुनाते अग्गुः सुपृच्छन्तां परुखा परुः गन्धस्ते सोमः पतो मदाय रसो अच्युतः नानासुगन्धिद्रव्यं च चन्दनं रजनीयुतं दर्तनं मया दत्तः गृहाण शशिशेखर। ॐ देव्यै नमः। तं स्नानं समर्पयामि। शुद्धोदकं स्नानं समर्पयामि। आपो अस्मान् मातरः सुन्दयन्तु घृतेन घृतप्सो पुनन्तु विसर्गो हरिप्रवरन्ति। ॐ विजन्धनुः कपर्दिनो विशुद्धो बाणवाहुकान्ति सन्नसिना स्नानं समर्पयामि। भो पाथिवरा देव्यै नमः।
उता जाँदैन यो यसो ल्याउँ, यसलाई यता ल्याइदिनु, यसलाई
अनि यो त्यहाँ
मिल्दैन यो त।
होइन, त्यसलाई छिर्ने भने कि खुट्टा त यस्तो गरिदिनु पऱ्यो नि।
यतापट्टिको
यो यसको खुट्टा किन छेकिदिनु भन्नु खोजेको?
यो अनि उताबाट सबको अलिक झिक्नुपर्छ आमा।
सबको झिक्नुपर्छ।
यस्तै हो।
अब सिँगार पटार गर्ने हुन्छ, यसलाई त बाहिर राखौँ है।
कसो ल्याउँला।
पछि
अलिकति पछाडि
मार्कण्डेय उवाच यत्क्रियं परं लोके सर्वरक्षकरणीयं यत्र कस्यचिदागतं तानि प्रदामवाच सर्वोपकारकं देवेतु कवचं शृणुतां महात्मने हे महात्मने प्रथम शैलपुत्रीं च तृतीय ब्रह्मचारिणी तृतीय चन्द्रघण्टेशि कुष्माण्डेति चतुर्थकं पञ्चमं स्कन्दमामीति षष्ठकात्यायनीति च सप्तमं कालरात्रि च महागौरीति च अष्टमं नवमं सिद्धिदात्री च नवदुर्गा प्रकृतिदा उत्तन्नि तानि नवानि ब्राह्मणयित्वा महान्वना अग्निना दीयमानस्तु सतुमति गडु
अलिक ठुलो
चैव भयतं गणं गता न तिखा देहनाशाय भक्तानं भवाय चन्धारयुतां देवानं हिताय वै नमतो ते महारुद्री महागौरी पराक्रमी महाबली महोत्साय महाभय विनाशिनी त्रयमती च पराजितं शिखामति तिलं राक्षी मूर्धव्यवस्थित मालाधारी ललाटे च भुवनमति च हिंसिनी त्रिजचा भूमवती यमघण्टा च नासिके शङ्किनी च सुमति कालिका रक्षित महालक्ष्मी वारी रक्षित वैष्णवी पान्तानं सुपदा
उतैतिर
ॐ पार्थिवरादेव्यै नमः चन्दनं समर्पयामि।
ध्यान्ति परमं स्थानं जय सुदे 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 जगदानाथं विदे मुक्तनं रूपं जय जय सुदे सुदे।
पूजा आज भएन।
सस्मितमं
दुई हातले।
आचमनीयं।
पङ्खाय चन्द्रायण पङ्खाय
ल आचमनीयं। हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद।
शङ्खं सदातिकैरश्री श्रेयनायनं सर्वाङ्गभूतां महामाया च सर्वगुण महामाया सर्वतापि सुकान्तिरतथा
या ब्रह्मा च शङ्करो देवै सदा वन्दिता सा मां पातु सरस्वती च भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्।
ॐ पार्थिवरादेव्यै नमः।
ओम
पुष्पाञ्जलि
ऋतुवाच सवैश्यं वृणतु विनाशनं वैश्यवाच समाधिं समाधिनाम वैश्यं समुत्पत्ति धनिनाकुले पुत्रद्वारा निरुद्धास्यं धनलोपा साधुभि मौनं
साष्टाङ्ग गर्नुहोस्, दण्डवत। ल, अब यहाँ दर्शनहरू गरौँ, त्यसपछि तल।
सकलं परस्मै नारायणायेति समर्पयेत्।
जन्नरारपि ममस्य भवता
ओम इमानि पुष्पाणि मनोहराणि सुरासुराणां मनोहराणि
ऋषिरुवाच ज्ञानमति समाततं जन्तु विकय गोचारे विकाय च महामार्गं यन्ति सर्वे दिग्बन्ध प्रणीता किञ्चित् भगवानं तथा
दिगम्बरा केतु
किञ्चित् विष्णु कलमुदद्भूतं हन्तु ब्राह्मणमुद्यतौ शनाभिकमलो विष्णु स्थितो ब्रह्मं प्रजापति दृष्ट्वा तावसुरौ चाग्रौ प्रसूतं च जनार्दनं दृष्ट्वा योगनिन्द्राजां तामिग्राग्रयन्ति तां विभूतनर्तया हरि हरि नेत्रं कृतं ललायनं विश्वेश्वरी जगन्धात्री स्थिति संसारकारिकं निन्द्रा भगवती विष्णुरुतिलां तेजसां प्रभु ब्रह्मवाच।
त्वमेव माता च पिता त्वमेव।
अर्धमात्रा स्थिता नित्यं सानुचार्यं विशेषतः विशेषतः त्वमेवं सन्ध्या सावित्री त्वं देवी जननीं परं त्वदं दीयते विश्वं त्वत्यैततं सृजते जगत् त्वत्यैततं पाल्यते देवी त्वत्मा यस्यति च सर्वदा विसृष्टौ सृष्टिरूपान्तं स्थितिरूपं च पालनी ततः स्वहन्ति रूपान्ति जगतस्यं जगन्मया महाविद्या महामाया महामेधा महास्मृति महामोहा च भगवती महादेवी महासुरी प्रकृति स्वं च सर्वस्यं गुणतय विभाविनी कालरात्रि महारात्रि महोरात्रिश्च दारुणं श्री स्वं मयि शृणं त्वचित्रं पृथिभूतलक्षणं लज्जा पुष्टि तथा तुष्टि शान्ति शान्तिरेव च खङ्गिनी शूलिनी घोरा गदिनी चक्रिणी तथा शङ्खिनी चापिनी बाणभूषुनी परिधान एव च। कारिस्ताति यतो स्वर्णं कं शृणु शक्तिमानं भवे स त्वं मितं प्रभापि स्वयि शृणदारुं द्रिविश्वा मोहयर्तैं दुरादर्शा मसुर मधुकैष्टवौ प्रभोत्त च जगत्स्वामी नियता मुच्यति मान्मन्तरे देवी महात्मे मधुकैष्टं भवतु नामं प्रथमोऽध्याय। ॐ आं ॐ अक्षक्षरं कपमरसु गदै कुकुलिकं पद्मं रनुकुण्डलं दण्डं शक्तिमसि च चर्मजलजं घण्टां सुरभाजनं शूलं पादसुदर्शनि च ददति हस्तै प्रणं प्रबालं प्रभां सेवी सौरिवमर्दिनीं महालक्ष्मी सरोजस्थिताम्। ॐ मध्य चरिच ब्रह्मे ऋषि महालक्ष्मी देवता उणिक छन्दो शाकम्भरी दुर्गा शक्ति बीजनं वायु तत्व यजुर्वेद स्वरूपस्य श्री महालक्ष्मी प्रीतार्थं मध्यम चरित्र जापि विनियोग। ॐ ह्रीं ऋषिरुवाच देवा असुरम् उद्भुतं पूर्णशब्दं शतं पुरा मैके सुरणाधिपे देवानां च पुरन्दरे तत्रासुरे महावीर्यै देवसैन्यं पराजितं जित्वा च सकलानां देवनिन्द्रं भूमैकासुर ततो पराजितं दिव्यं पद्मयोगिं प्रजापति पुरस्कृतं गतास्तीनं यत्रेश्च गरुडाध्वजौ यथावृतं तयो दृश्वं महिषासुरचेष्टितं त्रिदशां कथयामासु देवाभिविवस्तरा।
जय जय दक्षिणकाली, जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिणकाली। दुर्गतिहारिणि शुम्भविदारिणि कल्मषहारिणि माता, दुर्गतिहारिणि शुम्भविदारिणि कल्मषहारिणि माता, जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली, जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली, जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिणकाली, जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिणकाली, जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली, जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली, जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिणकाली, जय दुर्गे जय दुर्गे।
वीणापुस्तकधारिणीम् अभयदं जाड्यन्धकारापहं हस्ते सुपाटिकमादिकं विदधतीं पद्मासने संस्थितं वन्दे तं परमेश्वरीं भगवतीं बुद्धिं प्रदां शारदाम्। ॐ महाकाली महालक्ष्मी महासरस्वती ॐ दिव्यै नमः। चढाइनु श्रीफल लिएर हात जोड्नु होला।
ए उहाँ
यहाँ छ, यहाँ छ।
तिल खालि तिल भने।
ॐ श्री देवी भागवतं नाम पुराणं परमोत्तमः त्रैलोक्यजननी साक्षात् गीयते यत्र शाश्वतीः। श्रीमद्भागवतं यस्तु पठित्वा शृणुयादपि श्लोकार्धश्लोकपादं वा स याति परां गतिः। कात्यायनी महामाये भवानी भुवनेश्वरी संसारसागरे मग्नं मामुद्धर कृपामयि। ब्रह्मा विष्णु शिवाराध्यः प्रसीदं जगदम्बिके मनोभीषितं देवी वरं देहि नमस्तुते। ल अब टीका लगाइदिनु, वर्ण गरौँ, त्यसपछि आरती पुष्पाञ्जली गरेर अनि हामी कथाभित्र प्रवेश गर्नेछौँ।
यो बोरो कता छ त? बोरो यता छ। ल म त्यहाँ हालौँ आमा। ल यो खपा यो।
त्यहीँ
यो पैसा हुन्छ। ल यो त्यहीँ राख्नु ल।
त्यहाँ राखेर चाहिँ त्यहाँ सराइमा बालिदिन्छु।
ल।
फुल मात्रै लगाइदिनु।
जय श्री हरि ओम।
बत्ती एकछिन
गुरु औँठी छैन, यहाँ त लाएकै छैन त हामीले।
लाख त सुनको औँठी, सुनको औँठी लाएपछि किन काम गरेर त्यो
खाना त के जम्मै खायो नि, केही
होइन नि, सुनभन्दा अनि सुन लाएपछि खुस्की अहिले 60,000 70,000
80 पुन लगाइसक्यो, अब गुरुले थाहै छैन।
अनि
लाख पुन लगाइसक्यो।
80,000को औँठी लाउने छैन नि अनि।
अनि किन थाहा पाउनु पर्यो नि त्यो?
अर्को वर्षलाई ट्याक्क ट्याक्क सबै थोक बाबु
थाहा छैन मलाई त भन्नु पर्ने।
अब हामी सलाई पार पुग्नु मान्छे अनि कर्म मेलामा धुप बाल्ने मान्छेसँग सलाई हुन्छ, हामीसँग हुँदैन।
यहाँबाट भेट्दैन उतैबाट भेट्टाउनु
हामी धुप बाल्छ, हामीले धुप लगाएको छैन अहिलेसम्म।
गुरु यतातिर अलिकति यस्तो साँझ ठाउँ भएपछि यस्तो हुन्छ।
गुरु पछाडिबाट पूजा गर्ने के हो क्या?
आयो आयो
।
आरती हरे प्रसिद्ध प्रसीद मातरे जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं तमेश्वरी देवी चराचरस्य। वंशी विभूषितकरान्नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि त्वमहं न जाने। बर्हापीडं नटवरवपुः कर्णयो कर्णिकारं बिभ्राद्वासं ककनकपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणुरधरसुरयः पूरयन् गोपवृन्दैः बृन्दारण्यं सुबदरणं प्राविशत् गीतकीर्तिम्। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। सिद्धिबुद्धिप्रदे देवी भुक्तिमुक्तिप्रदायिनी मन्त्रमूर्ति सदा देवी महालक्ष्मी नमस्तुते। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिराम श्रीरामं भूयो भूयो नमाम्यहम्। मङ्गलं भगवान् विष्णुः मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरिः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमाणि ध्रुवजानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यम्। मन्त्रपुष्पाञ्जलि समर्पयामि। अस्त्र स्थापितो सर्वेभ्यो देवेभ्यो नमो नमः। श्री पुराण पुरुषोत्तम भगवान को जगज्जननी माता को पाथिभरा देवी माता को अर्धनारीश्वर भगवान को आरती माता को भक्तवर भगवान को संपूर्ण भक्तजनहरूको। सबैजना साथमा बस्नु होला। अब समादरणीय भक्तजन, अब हाम्रो यो श्रीमद् देवी भागवत महापुराणको आज दोस्रो दिनको हामी उपस्थित भइसकेका छौँ। अब सबैजना बसिदिनु होला आनन्दसँग र सम्पूर्ण भक्तजनहरूलाई र यो माइकको यत्र ध्वनि सुनिरहनु भएको छ भने छिटोभन्दा छिटो यहाँ आएर कथा श्रवण गरिदिनु हुन पनि म अनुरोध गर्दछु। र अब हामी भगवान श्री गणेशको प्रार्थना गर्दै भागवतभित्र प्रवेश गर्नेछौँ। कृष्णचन्द्र भगवानको हरे श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजन। श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजन। श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजन।
गरौँ भजना। श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजना। सबै मिली भगवानको गरौँ भजना। हरे सबै मिली भगवानको गरौँ भजना। विघ्नहर्ता गणेशजीको, सम्पूर्ण भक्तजनहरूको आजको आनन्दको। अब हामी श्रीमद् देवी भागवत महापुराणको कथाभित्र प्रवेश गर्नेछौँ। सम्पूर्ण भक्तजनहरू आनन्दसँग बस्नुहोला। अत्यन्त भाग्यमानी छौँ हामी आज। समादरणीय भक्तजन, उनी परमात्मा भगवानका दिव्य चरित्रलाई श्रवण गर्नका लागि भनेर सारा देवादिदेवहरूले पनि प्रार्थना गर्नुभएको छ। र यसै गरी जगतजननी माता भगवतीको कृपाद्वारा हिजोका दिनमा हामीले तपाईँलाई श्रवण गराएका थियौँ। भगवती माताको कृपा जसरी ब्रह्मा विष्णु महेश्वरले पनि परमात्माको स्तुति प्रार्थना गर्नुभएको छ। हे आमा, हे जगतजननी माता, यदि हजुरको कृपा नभएसम्म यो चराचर जगतमा कसैले पनि केही पनि गर्न सक्दैनन् आमा। हजुर भए आज हजुरको शक्ति बिना यो संसार चल्नेवाला पनि छैन भनेर सारा 88,000 ऋषिले नैमिषारण्य नाम गरेको क्षेत्रमा आज प्रार्थना गर्नुभएको छ। नैमिषारण्य भनेको नैमिषारण्य क्षेत्र अति पावन पुण्यभूमि हो, जहाँ 88,000 ऋषिले आज प्रार्थना गरेर तपस्या गरेर बस्नु भएको थियो। त्यति खेलाका बिचमा गएर को जानुभयो त भन्दा सुत नाम गरेका ऋषि प्रस्थान गर्नुभयो। आज सुतजी आउनुभएको देखेर अति खुसी हुनुभयो। हो, आज हामी त कति भाग्यमानी रहेछौँ। यो आज नैमिषारण्य नाम गरेको क्षेत्रमा हजार हजार वर्ष तपस्या गरेर हामी बसेका थियौँ, तर प्रभु परमात्मा आज हजुरको दर्शन पायौँ, हामी कति खुसी भाग्यमानी भनेर उठेर आज दिव्यासनमा राखेर गुरुको सेवा सत्कार गर्न लाग्नुभयो र गुरुलाई आसनमा राख्नुभयो, आचरण गर्नुभयो सारा प्रचार र आसनमा राखेर पाउ पखाल्ने, सजी सजावट बनाउने र अनि वरिपरि बसेर प्रार्थना गर्नुभयो। गुरुदेव, आज हामी छर्लङ्ग भएका छौँ। आज एउटा सूर्यले त सारा संसार उज्यालो गराउँछ, आज 12 सूर्य जस्तो तेजिलो हजुर हुनुहुन्छ। हजुरको दर्शनले गर्दा हाम्रा सारा भित्रका अहङ्कार र घमण्ड नराम्रा चिजहरू सारा नष्ट भएर गएका छन् परमात्मा। अब हजुरका मुखारविन्दबाट हामीले सारा अनेक प्रकारका भागवत ग्रन्थहरू श्रवण गऱ्यौँ, तर प्रभु अब हजुरले यति सजिलो उपाय हामीलाई बताइदिनुपर्छ कि यी कलिकालका मानवले कसरी मुक्ति पाउँछन् र कति थोरै तपस्या गरेर धेरै पुण्य पाउने उपायहरू हामीलाई बताइदिनु पर्यो भन्नुभयो। र यसै गरी शौनकादि 88,000 ऋषिलाई सुतजी आज देवी भागवतको महिमालाई वर्णन गराउन लाग्नुभयो। सुतजी भन्नुहुन्छ र सारा ऋषिहरूलाई श्रवण गर्नका लागि वर्णन गर्दै जानुभयो भन्नुहुन्छ। परमात्मा बुद्धिमान हुनुहुन्छ तपाईँ, आज व्यासका शिक्षाद्वारा वेद व्यासको शिक्षाले नै तपाईँ आज निपुण हुनुहुन्छ, तपाईँमा धेरै ज्ञानहरू छन्, त्यस कारणले हजुरबाट हामी देवी भागवतको महिमालाई श्रवण गर्न पाए हामी अत्यन्त खुसी हुन्छौँ भनेर सारा 88,000 ऋषिले प्रश्न गरेपछि अब पुराण पवित्र कथा भनेको देवी भागवतको कथालाई सुरुवात गराउनुभयो। अब सुन्नु सहित उनी आद्य शक्ति भगवती माताको स्वरूप आज आमा नभइकन यो संसार सृष्टि हुनेवाला छैन, त्यस कारणले आमाको कृपा नभएसम्म मानवले केही पनि गर्न सक्दैन भने जसले भक्तिपूर्वक आनन्दसँग श्रवण गर्नुपर्छ कथा भन्नुभएको छ। तन मन वचन कर्मद्वारा हाम्रो शरीरलाई पनि मनलाई पनि एकाग्र गराएर निष्ठामा रहेर परमात्माको स्तुति वन्दना गर्नुहुन्छ भने तपाईँहरूको आत्मालाई यति आनन्द मिल्दछ, आनन्दको अनुभूति अनुसरण हुनेछ। र त्यसै भएको हुनाले भगवती माताको कृपा गर्नु, कृपा वर्षन्छ सदा सर्वदा। र उनी परमात्मा भगवान ब्रह्मा विष्णु महेश्वरले पनि दिव्य चरित्र कथालाई आज परमात्मा श्रवण गर्नका लागि भगवती माताको ध्यान गर्नुहुन्छ भगवानले पनि। त्यसै गरी मनुष्यले शीघ्र सिद्धि प्राप्त गर्न सकुन् भन्नका लागि श्रीमद देवीभागवत आज वेदव्यासले रचना गर्नुभएको छ। यो संसार भवसागरबाट बरु छोरो कुपात्र हुन सक्ला, तर आमा कहिले पनि कुमाता हुन सक्दैन। कुपुत्र हुन सक्छ तर आमा कुमाता हुन सक्दैन सज्जनवृन्द। आज त्यस कारणले आमाले कहिल्यै पनि कदाचित कसैको पनि नराम्रो आमाले चिताउनुहुन्न। जति नै सुख आफ्नो छोरो मूर्खै भए तापनि आमाको लागि छोरो साह्रै ज्ञानी छ जस्तो लाग्छ अरे, होइन? आफ्नो छोरो चोरै भए पनि फटै भए पनि के गर्नु, आफ्नो त आफ्नै हो नि, माया लाग्छ।